अब प्रकाश सुवेदीको प्रोग्राम अनुसार, दुईवटा प्रोग्राम अनुसार उहाँहरू फेरि त्यो 18 करोडमा 12 करोड पास होला जस्तो भइरहेको थियो अरे। त्यही लिन आरे भन्ने कैयौँ मिडियाहरूमा हेरिरहेको छु होइन। अब त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यो चिज हामीले बोलेर यसमा केही पनि हुँदैन क्या। टाइम भएको जस्तो गर्ने, फोटो खिचाउने, भिडियो बनाउने। अस्ति प्रकाश सुवेदीले ल्याइदियो त सबै फोटो खिच्नको लागि उहाँ रजहर कि कता नवलपरासी कता गएर फोटो खिच्नको लागि आउँथ्यो अरे, माटो दल्थ्यो अरे, उत्तानो परेर नाङ्गै फोटो खिचाउँथ्यो अरे, भिडियो बनाउँथ्यो अरे। त्योभन्दा मजा आउँछ। उसको ग्रिन कार्ड छ, भाइ त किन भन्नु, ग्रिन कार्ड पाएको मान्छे जान्छ नि अमेरिका होइन। तर उसले झुटो बोल्नु हुँदैन क्या, उपचार गरिरहेको छु, ऊ गरिरहेको छु भनेर अमेरिकामा रमाइलो गरेर बसेर त भएन नि त। देश विदेशमा त्यत्रो चन्दा उठाउँदाखेरि होइन, त्यो रङ्गशालाको अहिलेसम्म खर्च भएको 65 करोड भन्छ, तर जानकारको अनुसार त्यहाँ 20 करोड पनि खर्च भएको छैन अरे।
त्यो बेला
चन्दाको धन्दा सुरु गराउने पहिला पहिला धुर्मुस सुन्तली नै हो। त्यसपछि रवि लामिछाने आए, त्यो डाक्टर मुकुल ढकाल आए, अनेकौँ खै को को युट्युबर पनि आए, कलाकार पनि आए, अभियन्ता भनाउँदाहरू आए होइन, सब के अरे इन्द्रेणी भन्ने प्रोग्रामहरू कृष्ण कणेलजीदेखि लिएर होइन सबैको चन्दाको धन्दाको सुरुवात हुने नै उहाँहरूबाटै हो क्या।
कलाकार धुर्मुस सुन्तलीको विषय हो, जुन खालको अहिले हाम्रो मिडियामा देखिरहेका छौँ, जुन खालको उहाँले स्टाटस पनि राख्नुभयो, हामी भागेका होइनौँ उहाँले भनिरहनु भएको छ, तर केही मिडियाहरूमा चाहिँ उहाँ भाग्नुभयो भन्ने खालको कुरा पनि आइरहेको छ। यहाँ कलाकारको हिसाबमा जोडिएको भएर यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
मैले त धेरै वर्ष अगाडिदेखि नै भनिरहेको धुर्मुस सुन्तलीलाई होइन, यो रङ्गशाला बनाउने काम कलाकारको होइन, यो बस्ती बनाउने काम कलाकारको होइन क्या। अनि मागी मागी समाजसेवा हुँदैन भने मैले पहिलेदेखि भनि नै रहेको हो। उनीहरू मान्दैनन्, लोभले लाभ, लाभले विलाप होइन। अब पैसा त कमायो होला होइन, तर बदनामै भएर पैसा कमाउनु नि ठिक हो जस्तो मलाई लाग्दैन। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनिदिइसकेँ होइन, उनीहरूले रङ्गशालामा जति पैसा उठायो एउटा बुक निकालेर, किताब निकालेर यसले यति पैसा, त्यहाँ 1 रुपियाँ दिनेको नाम आओस्, 1 करोड दिनेको नाम आओस्, एउटा बुक निकालिदिउँ, पैसा छैन भने म छापिदिन्छु भनेको छु होइन। त्यो गरेर एउटा स्पष्ट पारेर होइन कलाकारितामै फर्की भन्छु म चाहिँ धुर्मुसलाई।
जस्तो
राम्रो कलाकार हो होइन, तर उसले बाहिर पर्दाभित्र होइन कि पर्दा बाहिर चाहिँ कलाकारिता देखाइरहेछ क्या। बिरामी भएको जस्तो गर्ने, फोटो खिचाउने, भिडियो बनाउने। अस्ति प्रकाश सुवेदीले ल्याइदियो त सबै फोटो खिच्नको लागि उहाँ रजहर कि कता नवलपरासी कता गएर फोटो खिच्नको लागि आउँथ्यो अरे, माटो दल्थ्यो अरे, उत्तानो परेर नाङ्गै फोटो खिचाउँथ्यो अरे, भिडियो बनाउँथ्यो अरे। त्योभन्दा मजा आउँछ होइन। यो त एकदम ठगको उपमा पायो नि त उसले। त्यो भएर होइन ऊ राम्रो कलाकार हो होइन, यो सबै हिसाब किताब क्लियर गरेर होइन म त कलाकारितामा फर्कियो भन्छु म चाहिँ होइन। अब त्यही हो। जस्तै उसको स्ट्याटसको कुरा गर्नुभयो, जब प्रकाश सुवेदीको रजत पटमा आयो नि त्यसको भोलिपल्ट चाहिँ आएको क्या स्ट्याटस।
हजुर हजुर
नत्र पहिला त उसको असिस्टेन्टले ढाँटिरहेको रहेछ, उपचार गराइरहनु भएको छ भनेर होइन।
हो।
अब यो चिज त मलाई त पहिल्यैदेखि थाहा थियो होइन। अब यस्तै यो बारेमा बोल्यो भने उहाँहरूको साइबर सेना धेरै छ, पैसावाला मान्छेहरू हुन् होइन, भयङ्कर गाली खाइन्छ। त्यही भएर यो बारेमा धेरै नबोल्नु। म चाहिँ के भन्छु भने राम्रो कलाकार हो धुर्मुस, कलाकारितामा फर्क्यो, तर फर्किनुभन्दा अगाडि रङ्गशाला अथवा त्यो बस्ती छ नि जुन जुन उसले बनायो त्यहाँ कति पैसा उठाएको थियो चन्दा, त्यो एउटा छर्लङ्ग पारिदिउँ होइन। त्यो भएपछि सबै ठिकठाक हुन्छ। अब सधैँ त्यो नाटक गरेर जस्तै अस्ति पनि त प्रकाश सुवेदीकै कार्यक्रमको अनुसार त होइन, ऊ त त्यो 18 करोड फेरि कुम्याउनु पाइन्छ कि भनेर आएर चाहिँ नेपाल होइन। र कैयौँ मान्छे त्यहाँ युज भए, उसको फोटो भिडियो कैयौँ आयो नि त बाहिर, त्यहाँ त परिचालित गरिरहेको रहेछ। अब त्यो बिचरा धुर्मुस बिचरा सुन्तली भनेर जसले पोस्ट गरिरहेको छ नि तिनीहरूलाई पनि यता सोधपुछ गर्नु जरुरी छ क्या।
जस्तो उहाँले अब स्टाटसमा चाहिँ हामी छोरीको उपचार गरेपछि फर्किन्छौँ, कलाकारितामा रम्न चाहन्छौँ भन्ने पनि लेख्नु भएको छ होइन। अब छोरीकै जुन एउटा त्यहाँनिर देखाइएको छ कारण, साँच्चीकै यो कुरा चाहिँ कस्तो, उहाँ फर्केर कलाकारमा रमाउनको लागि वातावरण बन्ने देख्नुहुन्छ कि उहाँले भनेअनुसार?
म त कलाकारितामा आओस् भन्ने चाहने मान्छे हुँ होइन। अब यस्तै सिचुएसन भइरह्यो भने खै त लाग्दैन मलाई।
जस्तो सुरुमा चाहिँ जस्तो मिडियामा आइरहँदा साँच्चै उहाँ भागेकै हो भन्ने तरिकाले बुझ्नुभयो कि कसरी बुझ्नुभयो एउटा कलाकारको हिसाबमा पनि?
उसको ग्रिन कार्ड छ, भाइ त किन भन्नु, ग्रिन कार्ड पाएको मान्छे जान्छ नि अमेरिका होइन, तर उसले झुटो बोल्नु हुँदैन क्या, उपचार गरिरहेको छु, ऊ गरिरहेको छु भनेर अमेरिकामा रमाइलो गरेर बसेर त भएन नि त। उसो अब यो चिज त प्रकाश सुवेदीलाई चाहिँ सोध्नुपर्छ, उहाँले त दुईवटा प्रोग्राममा ल्याइसक्नुभयो होइन। अनि अब यो भाग्यो साग्यो यो मैले भन्यो भने होइन बेकार यहाँ यो यत्रो क्यामेराले खिचिरहेको छ सब मुनि मैले गाली बाहेक केही पनि पाउँदैन क्या, त्यो सबै फेरि परिचालित गाली हुन्छ, फेरि झोले झाम्टेहरूको गाली। अनि त्यही भएर यो हिसाब किताब क्लियर गरिदियोस् भन्ने चाहने एउटा कलाकारले गरेको काम, एउटा कलाकारको हिसाबले म के भन्छु भने होइन, कलाकारिता क्षेत्रलाई नै बदनाम नगरौँ होइन? बस्ती बनाउँदा कति पैसा उठाएको थियो, वीर हस्पिटलमा रङ लाउँदाखेरि कति पैसा उठाएको थियो, रङ्गशाला बनाउँदाखेरि कति पैसा उठाएको थियो होइन? त्यसको एउटा छर्लङ्ग हिसाब देखाइदिएपछि त धुर्मु सुन्तली एकदम निर्दोष साबित भएर बाहिर आइहाल्छ नि, किन देखाउँदैन के हिसाब होइन? र देश विदेशमा त्यत्रो चन्दा उठाउँदाखेरि होइन, त्यो रङ्गशालाको अहिलेसम्म खर्च भएको 65 करोड भन्छ, तर जानकारको अनुसार त्यहाँ 20 करोड पनि खर्च भएको छैन अरे होइन? अब त्यहाँ कति पैसा उठ्यो त्यति नै उठेन भनेर म चाहिँ पत्याउँदिनँ, किन चन्दाको धन्दा सुरु गराउने पहिला पहिला धुर्मु सुन्तली नै हो।
तपाईँले पनि त्यो बेला
त्यसपछि रवि लामिछाने आए, त्यो डाक्टर मुकुल ढकाल आए, अनेकौँ खै को को युट्युबर पनि आए, कलाकार पनि आए, अभियन्ता भनाउँदाहरू आए होइन, सब के अरे इन्द्रेणी भन्ने प्रोग्रामहरू कृष्ण कणेलजीदेखि लिएर होइन सबैको चन्दाको धन्दाको सुरुवात हुने नै उहाँहरूबाटै हो क्या। हामी झन् नेपालीहरू कस्तो हुन्छ भने होइन, जेसुकै पनि हेर्दाखेरि कठोर भयो भने होइन मनको चाहिँ दयालु हुन्छ क्या। कोही मान्छे रुवा देख्यो कि होइन, एउटा साधारण एउटा बच्चा बिरामी हो भने होइन अरूमा पैसा उठ्छ। त्यो ताका धुर्मु सुन्तलीलाई भगवान् मान्ने बेलामा होइन त्यो बेला कति पैसा उठ्यो त्यो कसैलाई थाहा छ त? छैन नि त। त्यो चिज उहाँहरूले ल्याउने हो। र यो कुरो मलाई सोध्नुभन्दा पनि होइन धुर्मु सुन्तलीलाई सोध्ने हो क्या। अस्ति 3-4 महिना त्यत्रो पैसा थियो त नेपाल, तिमीहरू गएनौ होइन?
होइन, हामीले यो खालको प्रश्न पनि उठाइरहेका थियौँ। यहाँले भने जस्तो
प्रश्न उठाउने उहाँहरू हो धुर्मु सुन्तलीलाई हिसाब किन नदेखा भनेर। त्यो रङ्गशाला बनाउनमा सरकारले पनि पैसा दिएको थियो, त्यहाँ कैयौँ देश विदेशमा बस्ने मान्छेहरूले चन्दा पठाएछन्, वृद्ध वृद्धाहरूले वृद्ध भत्ता कटाएर पठाएछन्, विद्यार्थीहरूले खाजा खाने पैसा कटाएर दिएका छन्, देश विदेशमा बस्ने मान्छेले अरबौँ उठाएछ त त्यहाँ। अनि अब प्रकाश सुवेदीको प्रोग्राम अनुसार दुईवटा प्रोग्राम अनुसार उहाँहरू फेरि त्यो 18 करोडमा 12 करोड पास होला जस्तो भइरहेको थियो अरे, त्यही लिन आरे भन्ने कैयौँ मिडियाहरूमा हेरिरहेको छु होइन। अब त्यो उहाँहरूलाई सोध्नुहोस्, त्यो चिज हामीले बोलेर यसमा केही पनि हुँदैन क्या। किनभने यो रङ्गशाला अथवा त्यो बस्ती बनाउने बेला धुर्मु सुन्तली उहाँको उपाध्यक्ष भाइको नाम के अरे, कलाकारै हुनुहुन्छ नि, के हो
उहाँको भाइ कुमार कट्टन।
जिग्री, उहाँहरूलाई सोध्ने हो यो कुरा। हामीलाई ल्याएर हामी बिचमा फसी मात्र हो क्या। भिडियो चल्ला कहाँ चल्ला आफ्नो ठाउँमा छ, अनि गाली खाने चाहिँ म भइरहेको हुन्छ क्या। यो त सरकारले हेर्नुपर्ने चिज हो क्या होइन। यो युट्युबरहरूले कलाकारले हामीले हेर्ने चिज होइन यो। गलत छ भने सजाय दिनु पर्यो, तर यो देशमा सजाय हुन्छ? यहाँ अरबौँको खेल छ, यहाँ धुर्मु सुन्तलीले मात्र खायो होला र पछाडि बसेर अरूले पनि खाइरहेछन् क्या। सबै चिज आउनु पऱ्यो तर नेपालमा आउँदैन क्या। यहाँ भनि नि मैले सुरुमै भन्छ, यहाँ त होइन जो अलिक भ्रष्टाचारी छ उनीहरूले भोट पाउँछन् होइन। तिमीले राम्रो तालले कुनै बिरामी लिएर आऊ होइन, 50वटा मिडिया ल्याएर चन्दा उठाउनु त उठ्दैन। नाटक गर्नु जानुपर्छ, रुनुपर्छ, ग्लिसरिन लिएर हिँड्छन् यहाँ युट्युबरहरू लगाइदिनलाई।
अब हामी अन्तिममा छौँ यो विषयलाई।
काठमाडौँ आउँदाखेरि नेताहरूलाई भनिन्छ नि हात्ती छाप चप्पल पड्काउँदै आउँथ्यो भनेर, अनि यहाँ अहिले करोडौँको महल ठडायो भन्छ नि हेर होइन। अहिले त्यो के अरे चन्दाका धन्दा गर्नेहरूको नि हालत त्यस्तै छ।
अब हामी अन्तिममा छौँ, यो विषयलाई यहीँ बिट मारौँ। जस्तो हामीले यहाँलाई कलाकारको रूपमा पनि देख्यौँ, अहिले यहाँ मिडिया पर्सनको रूपमा पनि देख्दैछौँ, देखिरहेका छौँ। अब यहाँलाई हामीले अब अहिले पछिल्लो समयमा कलाकारहरू, पत्रकारहरू राजनीतितिर जानेको लर्को नै लाग्न थालेको छ क्या। यहाँको रुचि खै कतिको छ मैले बुझ्न मन लाग्यो। हामीले भोलिका दिनमा यहाँलाई यो राजनीतितिर पनि देख्छौँ कि देख्दैनौँ, के छ इच्छा?
भोलिको दिनमा होइन, अस्तिको दिनमा नि अफर आएको थियो मलाई, भने मतलब 79को चुनावमा नि अफर आएको थियो, 78 सालमा भएको यो नगरपालिकाको चुनावमा नि अफर आएको थियो।
ए
र यो पालि नै अहिले त नयाँ पार्टी च्याउ उम्रिरहेको उम्रिरहेको छ नि, हरेक पार्टीबाट एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटिसम्म अफर नै आएको छ। तर म जान्न राजनीति।
कस्तो खालको अफर आइरहेको छ भने कुन पदको लागि,
पार्टीमा आउनु पऱ्यो, पार्टीमा आउनु पऱ्यो, चुनाव लड्नु पऱ्यो भनेर, तर म जान्न। किनभने होइन राजनीतिमा रुचि छ, तर मलाई यो कुरा पनि थाहा छ कि होइन म चुनाव उठ्यो भने मैले जित्दिनँ।
किन होला?
अब म कसैलाई मासु भात खुवाउँदै हिँड्दिनँ, म हजार हजारको पत्ता फाल्दै हिँड्दिनँ, म बियरको बोतल ठ्वास ठ्वास खोल्दै हिँड्दिनँ।
भनेपछि चुनाव जित्नको लागि चाहिँ मासु भात खुवाउनु पर्ने, रक्सी पिवाउनु पर्ने, ए पैसा।
त्यो चाहिन्छ भने मतलब पैसा चाहिन्छ, पैसा चाहिन्छ। त्यो पैसाले त म समाजसेवा गर्छु नि यार होइन। अनि यो अनि यहाँ यतिकै उ गरेर त कुनै कुनै अपवादको रूपमा कोही कोहीले जित्लान् आफ्नो ठाउँमा छ होइन। यहाँ पैसा खर्च नगरिकन होइन यो देशमा चुनाव जित्न एकदम गाह्रो छ। नेताहरूले पार्टीहरूले त्यही भएर त 5 वर्षमा आउने चुनावमा एउटा चुनावमा जति खर्च गर्छन् नि त्यही पैसा नि 5 वर्षसम्म सम्पूर्ण नेपाली जनताहरूबाट लुट्छन् क्या। त्यही भएर
अब अन्तिम प्रश्न जाँदा जाँदै, अब यहाँले हामीले अलिकति राजनीतिक कुरामा छोएको भएको हुनाले रवि लामिछानेको बारेमा धेरै कलाकारहरू खुल्न थाल्नु भएको थियो। पछिल्लो समयमा पत्रकारहरू पनि प्रवेश गर्दै हुनुहुन्छ होइन। साँच्चीकै त्यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको, जुन उहाँले नक्कु कारागारमा हुनुहुन्छ, धेरैले भनिन्छ फेरि उहाँमाथि राजनीतिक प्रतिशोध साध्यो तत्कालीन सरकारले पनि भनिन्छ, यहाँले चाहिँ रवि लामिछानेको विषयलाई कसरी हेर्दै आइरहनु भएको थियो, के भन्नुहुन्छ?
उहाँ धुर्मुस सुन्तलीको एकदम के भन्छ नि एकदमै राम्रो चेला हो। चन्दा उठाउनेमा पनि उहाँबाट सिकेर उहाँले राजकोट हस्पिटलदेखि लिएर सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा उपचार गराउँछु भन्दै देश विदेशमा बस्ने जनताहरूसँग चन्दा उठायो नि त होइन। त्यसको नि हिसाब आएको छैन फेरि उहाँको जस्तै सेम सेम छ क्या उहाँहरूको। र अनि अहिले पनि धुर्मुस सुन्तलीले यो 3-4 महिनादेखि एउटा मिडिया ट्रायल गरिरहेको थियो नि, जुन जताततै उसलाई नै हल्लाउने, उसलाई नै हल्लाउने, उसलाई नै हल्लाउने, उसलाई नै हल्लाउने होइन, सेम यहाँ पनि सिको गरेर नै अहिले सबै नखु जेलमा भेट्न जाने त्यो हुइम ल्याइरहेको छ क्या अहिले। उहाँ धुर्मुस सुन्तलीको सच्चा चेला हो रवि लामिछाने। फेरि मैले गाली खाने भएँ,
गाली खानेबाट चाहिँ आफूले गर्दै हुनुहुन्छ हो त्यसो भए?
मनमा लागेको कुरा भन्नु पऱ्यो नि त, म कसैको चम्चे होइन क्या। रवि लामिछानेको लागि दुईवटा मिडिया, तिम्रो जस्तै मिडिया क्यामेरा बोकेर आउनेको त्यही क्यामेराले टाउको फुटाएर 7 लाख रुपियाँ दिने मान्छे मै हुँ। अस्ति रमाइलो छमा त्यही भिडियो पनि अहिले रमाइलो छको कुरा निकालिहाल्यो, त्यहाँ क्लिप पनि देखाएको थियो। रवि लामिछानेको म त्यत्रो अन्धभक्त हुँ पहिला, तर उहाँ जब पार्टी खोल्नुभयो, पार्टीको बेला नि मेरो आफ्नो खर्चले प्रचार प्रसार गर्दै हो महिनौसम्म होइन।
ए
तर उहाँ जब पदमा पुग्नुभयो, उहाँबाट जुन जोगी आयो कानै चिरायो भने जस्तो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हुन थाल्यो। त्यसपछि मलाई अलिक मन पर्न छोड्यो। तर अब रवि लामिछाने अहिलेको केसमा म के भन्छु भने होइन, रवि लामिछाने मात्रै होइन यो देशको अपराधी होइन क्या, ठग होइन क्या, अरूलाई चाहिँ थुने खै त होइन। रवि लामिछाने मात्र किन थुन्ने, छोडिदिए भइहाल्यो नि। म त त्यही भन्छु, उसलाई यो देशको एक मात्र अपराधी रवि लामिछाने जस्तो गरिरहेको छ क्या अहिले। मान्ले त्यही सहकारी ठगीको केसमा पनि रवि लामिछाने मात्र छैन नि त, खै जीवी राईलाई समाएको ल्याउनु पऱ्यो नि जीवी राईलाई पनि, अथवा त्यो काङ्ग्रेसको नेताको बुढीहरू, एमालेका नेताका मान्छेहरू, कैयौँ राप्रपाकै मान्छेहरू कति पनि फसेका छन् नि त्यहाँ, खै उनीहरूलाई थुनेको छ त? छैन नि। बरु राप्रपाले चाहिँ एउटा उनीहरूकै नेतृत्वलाई पदबाट निलम्बन पनि गर्यो क्या अरे, तर अरू पार्टीले त त्यो पनि गरेको छैन।
ओ
रवि लामिछानेलाई मात्र किन थुने क्या, छोड्दै हुन्छ क्या, यो चाहिँ अत्याचार हो।
यो प्रश्न छ यहाँको। हस्, धेरै धेरै समसामयिक विषयवस्तुमा यहाँसँग हामीले कुरा गर्ने मौका पायौँ। केही एउटा परिवारको विषयमा जोड्दा हामीलाई पनि धेरै प्रश्न गर्नुभयो, तर पनि यहाँ हामीलाई कस्तो लाग्छ भने समसामयिक विषयवस्तुमा एउटा कलाकारको हिसाबमा कलाकारिता मात्र होइन, यहाँले चाहिँ अहिलेका मुद्दाहरूलाई पनि उठाइरहनु भएको छ, त्यो भएर यहाँसँग मिडिया पनि धेरै जोडिन खोजेका छन्, यस अर्थमा बुझिदिनु होला भन्दै अन्त्यमा के भन्नुहुन्छ समग्र यो हजुरको भिडियो हेर्ने दर्शक सुन्ने श्रोताहरूको लागि?
अन्त्यमा के भन्नु, हाम्रो एउटा फिल्म चलिरहेको छ अहिले PR भन्ने, अस्ति शुक्रबारबाट जसले हेर्नु भएको छैन हेर्नु होला होइन। र मेरो एउटा नयाँ गीत पनि आइरहेको छ चञ्चले चुलबुले, त्यो पनि हेर्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। आज पनि धेरै गाली खानेवाला छु, त्यो पनि थाहा छ।